अलि बाजे उठेर यताउता गरेको घडी हेर्नु खोजेको सक्दै सकेन अरे।
साथीहरू यो चाहिँ
मलाई त लाग्यो हामी सँगै जानुहुन्छ।
हेलो साथीहरू, नमस्ते जोरले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो न्यू भिडियोमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। अनि साथीहरू के भन्न आएको भने, म चाहिँ के भिडियो लिएर आएको भने, अब म चाहिँ खाना बनाउनु पर्ने कुरो, खाना बनाउनु पर्ने। अनि अङ्कलको चाहिँ पासपोर्टको लागि उयो गरेको थियो नि त, अनि हिजो जानुभएको थियो। अनि त्यसपछि तपाईँलाई भरे भोलि म्यासेज आउँछ अनि पासपोर्ट लिन आउनु भनेको थियो अरे। अनि त्यही भएर अङ्कल चाहिँ म्यासेज आउँछ होला भन्दै कुर्दै कुर्दै बसिरहेको थियो। अनि हिजो पनि आएन। अनि त्यसपछि आज पनि बिहानभरि कति 3 बजेसम्म कति बजेसम्म आएन। अनि त्यसपछि म्यासेज आएन, अब आफै जानु पऱ्यो बुझ्नु भनेर जानुभएको थियो अहिले खाजासाजा खाएर। अनि त्यसपछि त उहाँ पुगेर अनि खोइ म्यासेज पनि आएन, कल पनि आएन भनेको त म्यासेजमा प्रब्लम भएको छ, त्यही भएर म्यासेज पठाउनै मिलेको छैन, तपाईँको पासपोर्ट त आइसक्यो भन्छ अरे। हिजै भन्नु पर्दैन त, बिहानै आउनु, तपाईँको पासपोर्ट लिनु, म्यासेज पठाउनु, म्यासेजमा प्रब्लम भए पनि कल गर्नुपर्छ नि त। अनि हाम्रो अङ्कलको चाहिँ त्यो पासपोर्टको डेट सकेर अनि त्यसपछि अर्को नयाँ पासपोर्ट बनाउनु भयो नि त। अनि त्यो बनाएपछि अब श्रमहरू पनि गर्नुपर्छ र के के हो, अनि पासपोर्ट आएपछि मात्रै श्रम गर्नुपर्ने। अनि त्यही भएर उताबाट पासपोर्ट आउँछ र श्रम गर्नु जाने, अनि त्यसपछि श्रम गरेर चाहिँ अनि घर जाने भनेर बस्नुभएको। अनि यस्तो उयो भयो भने त अब अलिक छिटै 1 बजेतिरै गएको भए पनि हुने रहेछ। अङ्कल चाहिँ अब बा म्यासेज कल आउँछ कि भन्दै कुरेर बस्नुभएको नि त। बस्नु चाहिँ यस्तै हुन्छ क्या, के के हो के के हो। अनि त्यही भएर अनि 4 बजे 3 बजीतिर जानुभएको, 4 बजीतिर पुग्दा त तपाईँको पासपोर्ट आइसकेछ, म्यासेज पठाउनु प्रब्लम भएर म्यासेज पठाउनै मिलेको छैन भने कल गर्नु पर्दैन त होइन। त्यही हो साथीहरू। अनि त्यही पनि अङ्कल चाहिँ श्रम गर्ने ठाउँमा गएको अरे, अनि फेरि नयाँ पासपोर्ट भएर खोइ के के भएर अलिक गडबड भयो। त्यही पनि अब पैसा सैसा चाहिँ छोडिदिइरहेको छ, अब भयो भने भयो, भएन भने अब पछि अब फर्किने बेलामा एक हप्ता अगाडि नै फर्केर अनि बनाउला, श्रमहरू गरौँला, तर म चाहिँ अब भोलि नै घर जाने भन्नुभयो। म भोलि नै घर जाने, खाना बना भन्न थाल्नुभयो। त्यही भएर म चाहिँ अब खाना बनाउनुतिर लाग्छु। अनि तरकारी चाहिँ अङ्कल आफै लिएर आउँछु म भन्नुभएको छ। मैले चाहिँ दाल अचार खाना बनाउनु पर्ने, तरकारी अङ्कल लिएर आउनुहुन्छ। अनि त्यसपछि आज बेलुका हामी चाहिँ बसेर खान्छौँ। अनि त्यसपछि भोलि चाहिँ अङ्कल जानुहुन्छ। अनि त्यसपछि सायद अब बाबुको इक्जाम पछि फेरि हामी पनि गाउँ जान्छौँ। अनि त्यसपछि बाबुको इक्जाम सकेर गाउँ गएर अनि त्यसपछि सँगै फर्किन्छौँ हामी चाहिँ सायद होइन। हेर्दै गर्नुहोला हजुरहरू, म गाउँ गयो भने पनि देखाउने छु हजुरहरूलाई इन्जोय गरेको होइन। यसपालि चाहिँ हामी दसैँ तिहार घर नजाने भनेर निर्णय गरिरहेको छौँ, सोचिरहेको छौँ, निर्णय भन्दा पनि सोचिरहेको छौँ। दसैँ तिहार बेलामा चाहिँ बर्खाको टाइममा गाडी मेरो योभन्दा 3 4 5 महिनाको 6 महिनाको अगाडि दसैँतिरको भिडियोहरू गएर हेर्नु, यस्तो बिजोग भएको छ, म रुएर गएको छु, रुएर पुगेको छु। त्यही भएर यसपालि बन्द, दसैँ तिहार बन्द भनेर बरु यही इक्जाममा चाहिँ छुट्टी भएको बेलामा चाहिँ अङ्कलले पनि भनिरहनु भएको, दसैँमा खासै रमाइलो पनि हुँदैन, हाम्रो माइततिर टिका लाउँदैन क्या साथीहरू। जय मङ्गल, जय मङ्गल, ए जय मङ्गल हो नि त। अनि त्यही भएर टिका लाउँदैन नि त दसैँमा। अनि त्यही भएर दसैँमा खासै रमाइलो पनि हुँदैन, बर्खाको टाइममा गाडी पनि पाउँदैन भनेको बेलामा बाटो पनि राम्रो हुँदैन, नजाँदा पनि हुन्छ भन्ने कुरा गर्नुभएको छ अङ्कलले पनि। अनि मेरो बुढाले पनि त्यस्तै त्यस्तै भन्नुभएको। म नि त्यही त्यही सोचिरहेको छु, किनभने हामी आमा छोरालाई नै गाडीमा हिँड्नु यति मरितुल्य हुन्छ। हेर्नु रुँदै गएको छ, योभन्दा 4-5 महिना अगाडिकोमा भिडियोमा हेर्नु होला, रुँदै गएको छौँ, यति बिजोग भएको छ कि त्यो सम्झ्यो भने पनि अहिले पनि जानु मन लाग्दैन, अहिले पनि हिँड्नु मन लाग्दैन, लङ उयो बाटो चाहिँ। त्यही पनि अब होइन छुट्टी एक हप्ता जति हुन्छ होला बाबुको इक्जाम सकेर, त्यही भएर माथि घर पनि जाने, तल माइत पनि जाने, ए चैतमा गएर जाने, दसैँ तिहारमा नजाने भन्ने सोचिरहेछौँ। गयो भने देखाउने नै छु हजुरहरूलाई। अनि चाहिँ अब चाहिँ म खाना बनाउनतिर लाग्छु साथीहरू होइन। अङ्कल चाहिँ अब भोलि जानुहुन्छ, देखाउने छु, हेर्दै गर्नुहोला, माया नमार्नुहोला है। साथीहरू के भयो मलाई भन्नुहुन्छ होला, मलाई चाहिँ अङ्कलले दाल थोरै बना अनि अचार भात बनाएर तरकारी लिएर आउँछु भनेको थियो नि त। अनि साथीहरू मैले चाहिँ टमाटरको अचार बनाएको होइन। अनि टमाटरको अचारमा चाहिँ अस्ति नै हामीलाई आलसको छोपहरू लगाइरहेको थियो। अनि आलसको छोप सकिरहेको थियो। अनि अङ्कलले चाहिँ आलसको छोप सकियो भनेर चाहिँ तिल लिएर आउनु भएको रहेछ। अनि मैले चाहिँ साथीहरू तिलको छोप लगाउने भएको, तिल त यहाँ हेर्नु है यस्तो भयो के, यो के भयो लु भन्नु त, तिल धेरै टमाटर थोरै भएछ। अनि यो अचार खाँदा कस्तो होला, मार्नुहुन्छ होला मलाई। अब छोप भन्ने त यति हाल्ने हो नि त, मैले त यति हालिदिएँ होइन। यो तिलको छोप चाहिँ मलाई खासमा त्यो आलु मटर काँक्रा गाजरहरू यस्तो यस्तोको अचार बनाउँदा चाहिँ त्यतिखेर चाहिँ हालेको देखाएको थिएँ। टमाटरमा चाहिँ यस्तो भयो हेर्नु साथीहरू। अब यो अचार कस्तो हुन्छ थाहा छैन, खाँदाखेरि त कस्तो कस्तो भए, नमिठो नमिठो भए मान्नुहुन्छ होला, ढङ्ग छैन ढङ्ग भन्नुहुन्छ होला। अब मलाई थाहै भएन टमाटरको उयो गर्दाखेरि कति हाल्ने भनेर। फेरि आलसको छोप चाहिँ धेरै हुँदा पनि केही फरक पर्दैन, तर यो चाहिँ धेरै भयो भने नमिठो हुँदो रहेछ तिलको त। हेर्दै गर्नुहोला। मेरो चाहिँ दाल पनि पाकिसक्यो अनि अचार पनि बनिसक्यो। मैले खानाको लागि चाहिँ चामल पनि भिजाइसकेँ। अङ्कलहरू चाहिँ आउनै भएको छैन। अङ्कल र भाइ गएको हो नि त चोकतिर। भाइ चाहिँ भर्खर गएको छ, अङ्कल चाहिँ उसै उसै पासपोर्टहरू लिएर उसै उसै आउनु भएको क्या। अनि त्यही भएर तरकारी लिएर आउँछु भनेर भाइलाई बोलाएको थियो। भाइ र अङ्कल चाहिँ अझै पनि तरकारी लिएर आएको छैन। हेर्दै गर्नुहोला, तरकारी ल्याएपछि अनि बनाएर देखाउने छु। चट चट चट। साथीहरू यो चाहिँ काठमाडौँबाट तरकारी ल्याएको, यो चाहिँ गाउँ लानु हुने अरे अङ्कलले भोलि। यो बकुला, यो काउली, यो काँक्रा, मुला, के के हो, प्याज, टमाटर, लसुन। अनि यहाँ चाहिँ मासु पकाउँदैछ। खै त पकाउने मान्छे त कहाँ गएछ।
यिनीहरू सबै यहाँ राख है साइड।
कति धेरै सानो भयो।
अनि यो साग चाहिँ सुँगुरको मासु भोलि सुँगुर। अनि यस्तो पनि ल्याउनु भएको त, यो त तितो हुँदैन यो टुप्पीवाला त।
ए के के हाले हालेन, रात परिसकेको थियो।
ला यो त डुकुवाला रहेछ। यस्तै यस्तै ल्याउनु पर्थ्यो नि सबै, एक मुठा त यो पो रहेछ त, यो टुप्पीवाला।
तितो पनि खानुपर्छ क्या मान्छेहरूले, करेला किन खान्छ त्यस्तो?
तितो खाने भए त करेलै खानु नि, किन?
सागमा पनि त मान्छेले तितो रुचाउँछ नि त नि, त्यो हो नि त कुरा।
ए तिते गरेर आलु र बोडी कति दिन भयो।
चार मुठा साग ल्याउनु भएको रहेछ। यो चाहिँ भोलि सुँगुर मार्दैछ अरे गाउँमा, त्यही भएर धनियाँ पनि हो र।
बुढी रहेछ त।
यति धनियाँ घरमा लगेर के गर्नु?
अनि यो सुँगुरको मासुमा मिसाएर खानुको लागि ल्याउनु भएको अरे। यो टमाटर चाहिँ यहीँको लागि हो। अनि यो बोडी र चिप्ले भेन्डी पनि यहीँको लागि हो।
यस,
पासपोर्ट
अनि त्यसपछि योहरू चाहिँ अब सबै प्याक गरिदिने म यहाँ बोरामा। बाजे भोलि जानुहुने रे, के गर्ने
मलाई त लाग्यो हामी सँगै जानुहुन्छ इक्जाम सकेपछि मेरो।
बाजेलाई भन्नु। अङ्कल म्यासेज किन नआएको भने रे?
प्रब्लम छ अरे, के भयो मेरो, के प्रब्लम हो? पासपोर्ट त हिजो बेला आउनुपर्ने भनेको, तपाईँको फर्म दिनुहोस् त भन्यो। अनि रेडी भएर बसेर
नगएको भए नगएको नगएको है, भोलि पनि म्यासेज आउँदैन त भन्।
नगएको है नगएको, म्यासेज नै आएको छैन, के जानु भन्दै बस्थ्यो।
अनि यत्तिकै हुन्थ्यो। ओ मासु रेडी भयो, मासु यसले पकाएको मासु खतरा भएछ। साथीहरू आउनु होला तपाईँहरू पनि खानलाई। मासु, सलाद, अचार। यसको नाम के हो?
दरबार ओडी ओडी
यहाँ अङ्कलको, यहाँ चाहिँ भाइको। ल सुरु गर्नु, सुरु गर।
थकाउने हो।
होइन, नठोकौँ होला।
बाउ छोरा ठोकाइरहेछ, अब के प्रगति गर्न
हो, यसरी त हुँदैन है यो त।
खाने भने मेरो अगाडि खाने, ठिक्क खाने, त्यो अरूको मेरो के अरे एब्सेन्समा दुनियाँदारी गरेर खाइने होइन, त्यति हो मेरो भनाइ।
सुनिस्
म त खाँदिनँ अरू बेला त।
ल, खाइदिए गर्नु होला साथीहरू। यहाँ चाहिँ स्टार्ट भइसक्यो खानालाई हाम्रो चाहिँ। साथीहरू गुड मर्निङ। अनि के भन्नु, हामी चाहिँ राति खानासाना खाएर सुतेको यत्तिकै। अनि अहिले चाहिँ बिहान भइसक्यो। अनि बाजे नातिसँगै सुतेको। अनि बाजे चाहिँ उठेर गइसक्नु भयो नि त, आज अङ्कल घर जानुभयो नि त। अनि नातिलाई चाहिँ थाहै छैन अरे। अलिअलि बाजे उठेर यताउता गरेको जस्तो त लागेको थियो अरे, तर अनि घडी हेर्नु खोजेको सक्दै सकेन अरे।
निन्द्रामा।
हो, 4:30 बजे जानुभयो बाजे। अनि मलाई अब हामीलाई चाहिँ अङ्कलले उठाउनु भयो नि त, उठ्नु जानु लाग्यो भनेर। अनि हामी चाहिँ 4:30 बजे नै उठेको। अनि भाइ चाहिँ तल गाडीसम्म पुर्याउनु गयो। त्यही हिजोको तरकारी सरकारी त भाइ हाम्रो त्यो बोरामा लगाएको थियो, अनि त्यो पुर्याउनु गयो भाइ चाहिँ, म चाहिँ गइनँ, त्यही भएर भिडियो नि बनाइनँ होइन। अनि अङ्कल चाहिँ गइसक्नुभयो, शुभ यात्रा, राम्रोसँग जानु होला अङ्कल। सायद हामी पनि अब बाबुको इक्जाम सकेर जान्छौँ होला होइन। गुड मर्निङ भनिदिनु न त सबैजनालाई।
गुड मर्निङ सबैजनालाई।
लुगा लगाउनु ल, ऊ चाहिँ भर्खर उठिरहेछ। म चाहिँ अघि नै अब अङ्कल हिँडेपछि त्यहाँदेखि निन्द्रै लागेन, 4:30 बजेदेखि अनि बिउजिरहेको छु, निदाएकै छुइनँ। ल साथीहरू, यस्तै हो भिडियो चाहिँ। हजुरहरूले फुल भिडियो हेर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोमा भेटौँला भन्दै बाई बाई छोरो, बाई बाई सबैजनालाई।